उपत्यकाका पार्टी कमिटीहरू, पार्टी सम्बद्ध सङ्गठनहरूको संयुक्त आयोजनामा कार्यक्रमको तयारी गरेका छौँ र त्यो कार्यक्रम खास गरी सांस्कृतिक झाँकी सहितको एउटा उत्सवका रूपमा आयोजना गर्ने पार्टीको तयारी रहेको छ। हाम्रो देश जातीय, भाषिक र सांस्कृतिक विविधताले युक्त देश भएको नाताले जनता सार्वभौम सत्ता सम्पन्न भएको ऐतिहासिक दिनलाई जनउत्सवका रूपमा आयोजना गर्ने सिलसिलामा हामी त्यो विविधतालाई भोलि आयोजना हुने कार्यक्रमका माध्यमबाट प्रकट गर्न चाहन्छौँ र जनताको उत्सवका रूपमा गणतन्त्र दिवसको आयोजना गर्ने योजनाका साथ हामी अगाडि बढिरहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। वास्तवमा हामीले संविधान सभाबाट संविधान बनाइरहँदा अब मुलुकको समग्र ध्यान राजनैतिक व्यवस्थाका प्रश्नमा हामी एउटा निष्कर्षमा पुगिसकेका छौँ। अब हाम्रो ध्यान विकास र समृद्धिको दिशातर्फ केन्द्रित हुनुपर्दछ। राजनैतिक मुद्दाहरू चाहिँ हल भए भन्ने मान्यताका आधारमा हामीले जेठ 15 को दिनलाई चाहिँ बजेट प्रस्तुत गर्ने दिनका रूपमा चाहिँ संविधानमै किटान गर्यौँ। तर अहिले जसरी संविधान सभाको पहिलो बैठकको ऐतिहासिक फैसलालाई सहज रूपमा स्वीकार गरेका पूर्व राजा ज्ञानेन्द्र संविधानकै विपक्षमा लोकतन्त्रकै मूल्य मान्यताका विरुद्धमा जुन प्रकारका गतिविधिहरू गरिरहेको हामी देखिरहेका छौँ, त्यस्तो अवस्थामा नेपाली जनतालाई गणतन्त्रको उत्सवसँग जोड्नुपर्ने आवश्यकता हाम्रो पार्टीले महसुस गर्यो र त्यसै आधारमा हामीले जेठ 15लाई गणतन्त्र उत्सवका रूपमा आयोजना गर्ने निष्कर्षमा पुगेका छौँ र त्यही आधारमा हामी तयारीमा जुटेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र हाम्रो कार्यक्रममा स्वाभाविक रूपमा चाहिँ विभिन्न जात जातिका समुदायहरू, विशेष गरी सांस्कृतिक वेशभूषाका साथ, बाजागाजाका साथ, सांस्कृतिक झाँकीका रूपमा उत्सवमा सामेल हुनुहुनेछ र त्यसले एउटा विशिष्ट एउटा छाप छोड्नेछ। गणतन्त्र दिवस वास्तवमै जनताको खुसी र एउटा गौरवको दिन हो, जसलाई नेपाली जनताले उत्सवका रूपमा आयोजना गर्ने परम्पराको थालनी हुँदैछ भन्ने कुराको सन्देश हामीले भोलिको कार्यक्रमका माध्यमबाट दिन खोजिरहेका छौँ। र भविष्यमा हाम्रो पार्टीको सोच के रहेको छ भनेर भन्दाखेरि राजनैतिक दलहरूका बीचमा सहमति हुन सक्यो भने संविधानमा समेत संशोधन गरिकन चाहिँ गणतन्त्र दिवसलाई विशेष समारोहका रूपमा आयोजना गर्ने गरी चाहिँ बजेट प्रस्तुत गर्ने दिनलाई चाहिँ फरक दिनमा लैजानु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। किनकि जुन दिनले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनायो, जनअधिकारलाई स्थापित गर्ने काम गर्यो, वास्तवमा भन्ने लोकतन्त्रको सबभन्दा उच्चतम रूप भनेकै गणतन्त्र हो। त्यो दिनलाई कमजोर बनाउने हिसाबले, उपेक्षा गर्ने हिसाबले जुन प्रकारका गतिविधिहरू भइरहेका छन् त्यो जनताका लागि स्वीकार्य छैन भन्ने खालको सन्देश जनताको एउटा खुसियालीका माध्यमबाट प्रकट गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा पार्टी रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा हाम्रो कार्यक्रम कसैको विरोध होइन, जनताको उपलब्धिको खुसियाली प्रकट गर्ने एउटा समारोहका रूपमा हामीले त्यो कार्यक्रमको आयोजना गर्न खोजेका छौँ। र म चाहन्छु नेकपा एमाले मात्रै होइन, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू त्यो दिन समारोहमा सामेल भएर गणतन्त्रलाई उत्सवका रूपमा आयोजना गर्ने कुराहरूमा हातैमालो गर्नका लागि पनि आह्वान गर्न चाहन्छु र आम जनतालाई पनि त्यसलाई आफ्नो उत्सवका रूपमा चाहिँ लिन र त्यही अनुसार सहभागी हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। पछिल्ला समय जसरी लोकतन्त्र र गणतन्त्रमाथि प्रहार भइरहेको छ, लोकतन्त्रले के दियो गणतन्त्रले के दियो भन्ने प्रश्नहरू खडा गर्ने प्रयत्नहरू भइरहेका छ। वास्तवमा भन्ने हो भने छोटो समयमा नेपालका राजनीतिक दलहरूले काम गर्दाखेरि मुलुकमा जुन प्रकारको आर्थिक सामाजिक परिवर्तनको प्रक्रिया सुरु भएको छ त्यो आफैमा महत्त्वपूर्ण छ भन्ने तथ्यलाई पनि बुझ्नुपर्दछ। के अर्थमा भनेर भन्दाखेरि वास्तवमा नेपालका राजनीतिक दलहरूले राज्य सञ्चालन गर्ने अवसरै कम पाएका छन् भन्ने म ठान्दछु। नेपालका राजनीतिक दलहरूको इतिहासै त्यति धेरै पुरानो छैन। हाम्रै पार्टीको कुराकानी गर्ने हो भने हामी नेकपा स्थापना भएको समयका हिसाबले भन्नेमा 76 वर्षको समय हामीले पुरा गरेका छौँ। नेपाली काङ्ग्रेसको हकमा भन्ने हो भने 2-3 वर्षको अन्तर हो। त्यस अर्थमा कुनै पनि राजनैतिक दलहरूको इतिहास 100 वर्ष पनि पुगेको छैन। त्यसमाथि हामीले स्थापना पछाडिका समयहरू कसरी गुजार्यौँ भन्ने कुराको नेपाली इतिहासलाई विश्लेषण गर्ने हो भने 7 सालमा जाने राणा शासन अन्त्य गर्ने कुरामा राजनैतिक दलहरूको अगुवाई रह्यो। भागेर गएका राजा त्रिभुवन नेपाल फर्किसकेपछि 7 देखि 15 सालसम्म त प्रधानमन्त्री फेर्ने काम त जनताले गरे होइन नि, प्रधानमन्त्री बनाउने काम पार्टीहरूले गरे होइन, प्रधानमन्त्री बनाउने र प्रधानमन्त्री फेर्ने काम राजाले नै गरेका हुन्। त्यस अर्थमा त्यो समय 7 सालदेखि 15 सालसम्मको समय हेर्दा पार्टीका नेताहरू प्रधानमन्त्री भए होलान्, तर वास्तवमा भन्ने हो भने त्यो लोकतन्त्रका रूपमा जनताको शासनका रूपमा त्यो समय स्थापित हुन सकेन। 15 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, तर 2 वर्ष नपुग्दै अपदस्थ हुनु पर्यो र सिङ्गो व्यवस्थामाथि नै सङ्कट उत्पन्न भयो। दलहरू प्रतिबन्धित भए र मुलुकमा राजाको सक्रिय शासनका रूपमा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था लाद्ने काम भयो। 30 वर्षसम्म त नेपालका राजनीतिक दलहरूले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धको सङ्घर्षमा बिताएका छन्। 46 सालमा वाममोर्चा र नेपाली काङ्ग्रेस मिलेर लोकतन्त्र प्राप्त गरिसकेपछिको समयको हिसाबले भन्नुहुन्छ भने 47देखि 52 सालसम्मको समय नेपालका राजनीतिक दलहरूले काम गर्न पाएको समय मान्ने भने 5 वर्षको समय हो। 52 सालदेखि मुलुकमा चाहिँ हिंसाको राजनीति सुरु भयो। 10 वर्षसम्म चलेको हिंसाको राजनीतिमा प्रहारको निशाना को बने त भन्दाखेरि चाहे राज्यका तर्फबाट होस् चाहे विद्रोहीका तर्फबाट होस् राजनीतिक दलका नेता कार्यकर्ताहरू नै भए। त्यो समय विकास र समृद्धिका लागि काम गर्ने अनुकूल समय नै बन्न सकेन। त्यसपछि शान्ति प्रक्रिया पछाडि मुलुकमा हिंसाको राजनीति त अन्त्य भयो, तर मुलुकमा फेरि राजनीतिक संक्रमणको अत्यन्त जटिल समयबाट हामी गुज्र्यौं। संविधान निर्माणको 10 वर्षको संक्रमणकालको कुराकानी गर्नुहुन्छ भने जनताका आकांक्षाहरूको परस्पर विरोधी मनोविज्ञानको व्यवस्थापन नै यति चुनौतीपूर्ण बन्यो कि कुनै एउटा अञ्चलमा एक महिनामा 22 देखि 25 दिनसम्म बन्द हडतालहरू भए। त्यो समयमा राजनीतिक दलहरूले विकास र समृद्धिको नेतृत्व गर्न सकेन भनेर आरोप लगाउन मिल्दछ र? मिल्दैन। त्यस अर्थमा 10 वर्ष हिंसात्मक द्वन्द्वको समय, 10 वर्ष राजनीतिक व्यवस्थापनको समय, 30 वर्ष पञ्चायती निरङ्कुशताको समय र एक दशक राजा त्रिभुवन र महेन्द्रको हुकुमी शासन अन्तर्गत राजनीतिक दलहरूलाई कठपुतलीका रूपमा प्रयोग गर्ने समय र त्यही अवधिमा राजा ज्ञानेन्द्रको निरङ्कुश शासन व्यवस्थाको समय, यो सबै चिजलाई तपाईँ हामीले जोड्ने हो भने नेपालका राजनीतिक दलहरूले यथार्थ रूपमा भन्नुहुन्छ भने काम गर्ने मौका खासै पाउन सकेका छैनन् र संविधान सभाबाट संविधान जारी भएपछिको 10 वर्ष नै नेपालका राजनीतिक दलहरूले काम गर्न पाएको समय हो र अघि पछिको समयलाई आधार बनाएर हेर्ने हो भने अरू 5-7 वर्षको समय राजनीतिक दलहरूले शासन गरेको समय हो। त्यो हिसाबले हेर्नुहुन्छ भने 15-16 वर्षको समय मात्रै नेपालका राजनीतिक दलहरूले निर्बाध ढङ्गले काम गर्न पाएको समय हो भनेर बुझ्नुपर्दछ। त्यस अर्थमा दलहरूले गर्न सकेनन् भन्ने खालको कुराको जे आरोप लाग्ने गर्दछ त्यो सत्य होइन, गर्न पाएनन् भन्ने कुरा नै नेपालको राजनीतिको सत्य हो। आज दुनियाँका देशहरूले गरेको प्रगतिको कुराकानी गर्ने हो भने उनीहरूले निर्बाध ढङ्गले काम गर्न पाएको समय कम्तीमा 200-250 वर्ष चाहिँ राष्ट्र निर्माणका लागि काम गर्न पाएका छन्। जुनसुकै मुलुकलाई पनि हेर्नुभयो भने बिना कुनै अवरोध 200-250 वर्ष काम गर्न पाएका मुलुकहरू, लोकतान्त्रिक मुलुकहरू विश्व राजनीतिमा देखिन्छन्। तर हामीले त नेपालमा लोकतान्त्रिक ढङ्गले शासन चलाउन पाएको समय कति छ भन्दाखेरि अत्यन्त कम समय छ। त्यसमाथि कति ज्यादा परिवर्तन भएको छ पञ्चायतको तुलनामा भन्दै हो भने म धेरै तथ्यहरू तपाईहरुका बीचमा राख्न चाहन्न, केही सीमित तथ्यहरूको मात्रै कुराकानी गर्न चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपालको अर्थतन्त्रको आकार, कुल गार्हस्थ उत्पादन 3.75 खरबको हाराहारीमा थियो। आज नेपालको कुल गार्हस्थ उत्पादन, नेपालको अर्थतन्त्रको आकार 57 खरबको हाराहारीमा पुगेको छ र आउने एक वर्षमा मात्रै 82-83 मात्रै 3.75 खरब अर्थतन्त्रको आकार वृद्धि हुने प्रक्षेपण नेपाल सरकारले मात्रै होइन, आईएमएफ, वर्ल्ड बैंक र एडिबी लगायतका संस्थाहरूले पनि गरेका छन्। भनेपछि लोकतन्त्रको सामर्थ्य के हो भन्ने कुरा त 200-250 वर्ष नेपालको सामन्ती राज संस्थाले बनाउन नसकेको अर्थतन्त्रको आकार एक वर्षमा निर्माण हुने सामर्थ्य नेपालको लोकतान्त्रिक व्यवस्थामा निर्माण भएको छ। अर्कोतिर चाहिँ पञ्चायतको अन्तिम समयमा नेपाली जनताको आम्दानी, पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय $200 भन्दा कम रहेको अवस्थाबाट हामी झन्डै आज $1500को हाराहारीमा पुगेका छौँ। यद्यपि यो पर्याप्त होइन। आजका बढ्ता मानवीय आवश्यकताका दृष्टिकोणले भन्ने हो भने नेपाली जनताको प्रति व्यक्ति आय चाहिँ कम नै मान्नुपर्दछ। निर्बाध ढङ्गले हामीले काम गर्न पाएको भए हाम्रो उद्देश्य के थियो भनेर भन्दाखेरि कम्तीमा पनि यति बेला चाहिँ हामी 2500 डलर पुर्याउन सक्दथ्यौँ भन्ने मलाई लाग्दछ। आज बागमती प्रदेशको जुन पर क्यापिटा इन्कम छ त्यो इन्कम देशको औसत हुन पर्दथ्यो भन्ने हामी ठान्दछौँ। त्यो प्रकारले हामीले काम गर्ने सोच पनि बनाएका थियौँ। तर राजनैतिक अस्थिरताका कारणले गर्दाखेरि आर्थिक क्रियाकलापहरू निर्बाध ढङ्गले अगाडि बढ्न नसक्दाखेरि चाहिँ $1500को हाराहारीमा हामी पुगेका छौँ र त्यो $1500 सामन्ती राजतन्त्रको कालको तुलनामा भन्ने हो भने उल्लेख्य हो भन्ने ठान्नु पर्दछ। अर्कोतर्फ चाहिँ नेपालमा कम्युनिस्टहरूले पटक पटक शासन गरे, यो देशमा कम्युनिस्टहरूको शासनका कारणले गर्दाखेरि के भयो भन्ने खालको प्रश्न उठ्ने गर्दछ। म एउटा रोचक तथ्य तपाईहरुका बीचमा सुनाउन चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपालमा धनी र गरिबहरूको बीचको खाडल 21 गुणा ज्यादा थियो। आज धनी र गरिबहरूका बीचको खाडल घटेर 6 गुणामा झरेको छ। अर्थात् हामी समानतातर्फ उन्मुख छौँ। र अर्कोतर्फ म तपाईँलाई एउटा रोचक तथ्य के कुरा सुनाउन चाहन्छु त भन्दाखेरि नेपालमा गरिबीको सङ्ख्या पनि घटेको छ र ठूलो मात्रामा मध्यम वर्गको उदय भएको छ। समाज रूपान्तरणका हिसाबले भन्ने हो भने यो तथ्याङ्क आफैमा सकारात्मक छ सामाजिक विकासका दृष्टिकोणले भन्ने कुरालाई बुझ्नु पर्दछ। मानवीय र सामाजिक विकासका दृष्टिकोणले भन्नुहुन्छ भने पञ्चायतको अन्तिम समयमा साक्षरता दर अत्यन्त कमजोर रहेको मुलुकका रूपमा नेपाल चिनिन्थ्यो। आज हेर्नुभयो भने हामी नेपालको साक्षरता दरमा उल्लेख्य वृद्धि भएको छ र विद्यालय शिक्षाभित्र लैङ्गिक समानता सुनिश्चित गर्न सफल भएका छौँ। दक्षिण एसियाका सन्दर्भमा भन्दै पनि विद्यालय शिक्षामा लैङ्गिक समानता सुनिश्चित गर्ने देशका रूपमा हामीले नेपाललाई स्थापित गर्न सफल भएका छौँ। यो सामान्य कुरा होइन। उच्च शिक्षामा समेत महिलाहरूको सहभागिता उल्लेख्य मात्रामा बढेको छ। राजनीतिमा महिलाको सहभागिता त युरोपेली मापदण्डको स्तरमा पुगेको छ। अझ म तपाईँलाई सुनाउँ, युरोपमा प्रतिनिधि सभा र सङ्घीय संसदमा महिलाहरूको सहभागिताको औसत कति छ भन्दाखेरि सिङ्गो युरोपमा 18% छ, जबकि हामीले चाहिँ संविधान त 33% अनिवार्य गरेका छौँ।
त्यो हिसाबले भन्नुहुन्छ भने राजनीतिक सहभागिताको दृष्टिकोणले नेपालमा महिला सहभागिता राजनीतिक रूपमा चाहिँ युरोपेली मापदण्डको हाराहारीमा वा त्योभन्दा माथि हामी छौँ भन्ने कुरा चाहिँ गर्वको विषय हो भन्ने ठान्नुपर्दछ। समग्रतामा राजनीतिक सहभागिता 41% भन्दा माथि छ। अझ त्योभन्दा माथि पुग्दै थियो, तर गएको चुनावमा पाँच दलीय गठबन्धन बनाएर चाहिँ स्थानीय चुनावमा चाहिँ प्रमुख र प्रमुख एक महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाको दुरुपयोग गर्ने खालको काम चाहिँ गरेका कारणले महिला सहभागिता केही कम भएको थियो, जसका विरुद्ध हामी निरन्तर आवाज उठायौँ र भर्खरै सम्पन्न भएको उपचुनावबाट त्यो कमजोरी सच्याउने काम भएको छ। अब एउटा मात्रै उम्मेद्वार उठाउने पार्टीले अनिवार्य रूपमा महिला उठाउने जुन व्यवस्था गरिएको छ, त्यसले गर्दाखेरि आउने चुनावमा महिला सहभागिता 41% भन्दा माथि पुग्ने कुरा सुनिश्चित छ। त्यस अर्थमा सामाजिक विकासका दृष्टिकोणले हेर्नुभयो भने यो खालको अवस्था हामी पाउने गर्दछौँ। अर्कोतिर तपाईँहरूले हेर्नुभयो भने नेपालका सन्दर्भमा के कुरा देखिन्छ भनेर भन्दाखेरि चाहे शिशु मृत्युदरको कुरा गर्नुहोस्, मातृ मृत्युदरको कुरा गर्नुहोस्, असाधारण ढङ्गले चाहिँ कमी आएको छ। नेपालको जनस्वास्थ्यको अवस्था अत्यन्त राम्रो छ। कोभिड-19 को समयमा त्यसको सामना गर्नका लागि नेपालले अवलम्बन गरेको रणनीतिको विश्व स्वास्थ्य सङ्गठनले प्रशंसा गर्दै पुरस्कृत पनि गरेको छ। र त्यसको प्रभाव कहाँ देखियो भन्ने कुराको विश्लेषण गर्ने भने कतिपयले भन्छन् मान्छेको जीवनमा खै त यो परिवर्तन भनेर भन्ने गर्दछन्। पञ्चायतको अन्तिम समयमा मान्छेको बाँच्ने आयु कति थियो भनेर भन्दाखेरि औसत आयु 54 वर्ष थियो। आज नेपाली जनताको औसत आयु 72 वर्ष पुगेको छ। समाजमा आएको परिवर्तन के हो भन्ने कुरा चाहिँ औसत आयुले बताउँछ भन्ने कुरालाई बुझ्नुपर्दछ। जहाँसम्म पूर्वाधार विकासका सन्दर्भको कुराकानी गर्ने हो भने हामीले गर्व गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। म तपाईँहरूलाई एक दुईवटा तथ्य सुनाउन चाहन्छु पूर्वाधार विकासका सन्दर्भको बारेमा। सडक सञ्जालको कुरा, पञ्चायतको अन्तिम समयमा नेपालमा सडक सञ्जाल करिब 8000 किलोमिटर सडक थियो। आज नेपालमा सडक सञ्जाल 1,10,000 किलोमिटर पुगेको छ। कतिपयले सङ्घीयताले के दियो, प्रदेशको औचित्य के, स्थानीय सरकारको औचित्य के भनेर भन्ने गर्दछन्। केन्द्र सरकारले 43,000 किलोमिटर सडक बनायो, बाँकी 67,000 किलोमिटर सडक यो बीचको अवधिमा प्रदेश र स्थानीय सरकारले बनाएको देखिन्छ। आफैमा नयाँ संविधान निर्माण पछाडिको भौतिक प्रगतिको अत्यन्त ठूलो उपलब्धिका रूपमा हामी यसलाई लिन सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ पञ्चायतको अन्तिम समयमा यो मुलुकमा 8% घरले मात्रै बिजुली बत्ती बाल्न पाउँदथे। आज त्यो सङ्ख्या बढेर 98% पुगेको छ। मुलुकमा विद्युत उत्पादनका दृष्टिकोणले भन्नुहुन्छ 250 मेगावाटको हाराहारीमा विद्युत उत्पादन भएको थियो। अहिले 3000 मेगावाटभन्दा बढी विद्युत उत्पादन भएर चाहिँ वितरणको प्रक्रियामा जोडिया छ। र हरेक वर्ष सिङ्गो पञ्चायतको अवधिभरि जम्मा 250 मेगावाट बिजुली उत्पादन भयो। दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने मुलुक नेपाल। तर एक वर्षमा नेपालमा 600 मेगावाट बिजुली हरेक वर्ष नेसनल ग्रिडमा जोडिने क्षमता नेपालले प्राप्त गरेका छ। त्यो उपलब्धि केही होइन, निश्चित रूपमा हो। पिउने पानीका हिसाबले भन्नुहुन्छ भने नेपालमा पञ्चायतको अन्तिम समयमा 44 घरले मात्रै आधारभूत पिउने पानी सुविधा प्रयोग गर्दथे। अधिकांश ग्रामीण बस्तीहरूमा महिलाहरूको बिहान पँधेरा जाँदा जाँदै सकिन्थ्यो। आज 95% जनताले आधारभूत पिउने पानीको सुविधा प्राप्त गर्न सफल भएका छन्। त्यस अर्थमा लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्दाखेरि जनताको शासनले जनतालाई बलियो बनाउँछ, त्यही कुरा भइरहेको छ। र म तपाईँलाई भन्न चाहन्छु, जनताको असन्तोष समस्याको विषय होइन, किनभने मान्छेको स्वभावै के हुन्छ भन्दाखेरि थप कुरा प्राप्तिका लागि अग्रसरता लिन्छ। नेपालका राजनीतिक दलहरू पनि सन्तुष्ट छैनन्, हामी पनि थप प्रगति गर्नका लागि हतारिएकै छौँ। त्यही भएर हामीले भनेका छौँ, यो मुलुकमा जति गर्नु पर्दथ्यो हामीले गर्न सकेका छैनौँ। त्यस अर्थमा बढी गर्नका लागि, परिणाम निकाल्नका लागि राजनीतिक स्थायित्व आवश्यक छ। अस्थिरताका कारणले हामीले चाहे जति काम गर्न सकेनौँ, त्यस अर्थमा बलियो निर्णायक राष्ट्रिय शक्तिको निर्माण आवश्यक छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, प्रमुख दलहरू नमिल्दाको अवस्थामा के थियो नेपालको अवस्था भन्ने कुरा। हाम्रो अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि मुलुकमा अर्थतन्त्र अत्यन्त सबल अवस्थामा थियो। लगातार 3 वर्ष हामीले उच्च आर्थिक वृद्धि दर हासिल गर्यौं। उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाललाई 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। कोभिड महामारीले त्यसमा थोरै असर गर्यो, तर पनि कोभिडले जति ठुला मुलुकहरूलाई असर गर्यो त्यति असर नेपाललाई गरेका थिएन। तर जब हामीलाई नेतृत्वबाट हटाउने काम भयो, त्यसपछि मुलुकको अर्थतन्त्र ओह्रालो लाग्न सुरु गर्यो। एक वर्षमा 14 खरब राजस्व उठ्न थालेको मुलुकको राजस्व घटेर नेकपा एमाले सरकारमा नरहँदाखेरि चाहिँ 10 खरब पनि नउठ्ने अवस्थामा पुग्यो। जब नेकपा एमाले फेरि सरकारको नेतृत्वमा आइपुग्यो, राजस्व फेरि बढ्न थाल्यो। मुलुकका आर्थिक सामाजिक सूचकहरू फेरि सुधारोन्मुख अवस्थामा छन्। गएको वर्षको तुलनामा आगामी वर्ष कम्तीमा 1% कुल गार्हस्थ उत्पादनमा वृद्धि हुने प्रक्षेपण भएको छ। त्यो नेपाल सरकारको मात्रै होइन, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि 1% आर्थिक वृद्धि आउने वर्ष हुने आधार नेपालमा तयार भयो भनेर चाहिँ प्रक्षेपण गरेका छन्। त्यस अर्थमा हामीले कानुनको सुधारका माध्यमबाट, संरचनागत सुधारका माध्यमबाट, व्यवसायहरूको मनोबल उठाएर अनुकूल वातावरण तयार गर्ने कुराका सन्दर्भमा खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले संयुक्त रूपमा जे पहल गरेका छौँ, त्यो पहल अर्थतन्त्रका क्षेत्रमा चाहिँ सकारात्मक रूपमा देखा पर्दैछ भन्ने कुरालाई बुझ्नु पर्दछ। तपाईँहरूले राष्ट्र बैङ्कबाट नियमित रूपमा प्रकाशित हुने तथ्याङ्क हेर्नुभयो भने सबै तथ्याङ्कहरू चाहिँ अत्यन्त सकारात्मक छन्। चाहे त्यो राजस्वको प्रश्न होस्, चाहे भुक्तानी नपाइरहेका व्यवसायहरूले भुक्तानी प्राप्त गर्ने प्रसङ्ग होस्, चाहे शोधनान्तर स्थितिको कुरा होस्, चाहे मौद्रिक तरलताको स्थितिको कुरा होस्, चाहे ब्याज दरको कुरा होस्, चाहे विदेशी मुद्राको सञ्चितको कुरा होस् या शोधनान्तर स्थितिको कुरा होस्, सबै चिज सकारात्मक छन्। एउटै चिज सकारात्मक छैन, हाम्रो मानसिकता र मनोविज्ञान। हामी यति ज्यादा नकारात्मक बनेका छौँ कि भइरहेको सुधारलाई पनि हामी देख्न सक्दैनौँ। नेपाली समाजलाई यो नकारात्मकताले आक्रान्त बनाउन थालेको छ। यो नकारात्मकतालाई चिर्नका लागि स्वाभाविक रूपमा राजनैतिक दलहरू जनताका बीचमा जानुपर्ने आवश्यकता भएको छ। त्यस अर्थमा हाम्रो पार्टीले गणतन्त्रलाई, गणतन्त्र दिवसलाई जनताको उत्सवका रूपमा जनताका बीचमा रहेर चाहिँ त्यसको महत्त्वका बारेमा, त्यसको उपलब्धिका बारेमा चर्चा गर्ने अवसरका रूपमा प्रयोग गर्न चाहन्छौँ। त्यही प्रयोजनका लागि हामीले भोलिको महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो कार्यक्रमको थलो चाहिँ भृकुटी मण्डप रहेको छ। भृकुटी मण्डपमा हामी भेला भएर चाहिँ शहीद गेट हुँदै रत्न पार्क, रत्न पार्कबाट परिक्रमा गर्दै फेरि भृकुटी मण्डपमा भेला भएर चाहिँ हाम्रो सांस्कृतिक र्याली समापन गरिनेछ। त्यसमा म फेरि पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यो उत्सवमा सामेल हुनका लागि तपाईँहरूका माध्यमबाट हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। साथीहरू, जिज्ञासा के भयो भने राख्नुहुने साथीहरूलाई म अनुरोध गर्दछु। पत्रकार साथीहरूलाई आफ्नो जिज्ञासा केही छ भने राख्नुहुन अनुरोध गर्दछु।
पर्याप्तै आए जस्तो छ।
टपेन्द्रजी।
टपेन्द्रजी।
नमस्कार, म टपेन्द्र घिमिरे। प्रधानमन्त्रीज्यूले पार्टीको आन्तरिक कार्यक्रममा वडा अध्यक्षहरूको भेलामा जुन अभिव्यक्ति दिनुभयो, त्यसलाई लिएर राष्ट्रिय मानव अधिकार आयोगले स्पष्टीकरण खोजेको छ। प्रधानमन्त्रीको हैसियतले, नेकपा एमालेको अध्यक्ष हैसियतले उहाँले त्यो राख्नुभएको होला अथवा उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ होला, प्रधानमन्त्रीको हैसियतले राख्नुभएको होइन होला, या के हो त्यो पार्टीको धारणा, त्यो विषयमा?
गुनासो के छ भने सरकारमा पनि आयो अनि सडक पनि कब्जै गर्नुपर्छ एमाले, अरू पार्टीहरू पनि छन् नि त गणतन्त्र ल्याउन लोकतन्त्र ल्याउन लडेका, यो एमाले मात्रै जिम्मा ल्यायो हो कि भन्ने एउटा जनताहरूको गुनासो छ। अर्को चाहिँ यो गणतन्त्र जोगाउन अब सडकमै आउनुपर्ने भइसक्यो हो हामी, या के हो त्यो दुईवटा कुरा।
पहिलो यो
अरू साथीहरू केही छ? दुईटा छ कि तिनवटा
तिनवटा
अनि सांसदले बोल्दै गर्दाखेरि त्यो सबै थोक पञ्चायत परिवर्तन, परिवर्तन र गणतन्त्रपछिको परिवर्तनलाई तुलना गर्नुभएपछि त्यो बिचको परिवर्तन चाहिँ के भएको छ, गम्भीर रूपमा हेर्नु भएको छ। पूर्वाधारको विकासका लागि केही वित्तीय विकास के मनोविज्ञान चिन्ने काम चाहिँ कसको हो? मनोविज्ञान चाहिँ युवाको कस्तो यहाँ विशेष कि सत्तारूढ पक्ष, सत्तारूढ दलको शीर्ष नेतृत्व के सीमा कसरी
त्यस्तो क्वेसन हो भने म पनि थपिहालौँ। म चाहिँ वीरेन्द्र ओली, गोर्खापत्रमा लेख्छु। हुन त अब नेताहरूलाई प्रश्न सोधेको मन पर्दैन, त्यसमा पनि झन् कम्युनिस्टलाई झन् मन पर्दैन,
मन पराएरै बोलाएको छ त के मन पर्दैन?
मन पर्दैन होइन। तर यो जसरी अहिले यो गणतन्त्रको रक्षाको निम्ति हामीहरू सडकमा आउनुपर्ने जुन बाध्यताको स्थितिमा पुगेका छौँ, अब कम्युनिस्टहरूले सबैभन्दा बढी आन्तरिक कारण हुन्छ, कुनै पनि समस्याको जड आन्तरिक कारण हुन्छ, बाह्य हुँदैन भनेर भनिन्छ। हामीहरूले, मैले एमालेलाई मात्रै भने होइन, यो दलहरूले चाहिँ बिचौलिया, दलाल, भ्रष्टहरूलाई बेडसम्मको एक्सेस दिएर अनि जुन भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई निकम्म बनाएर हाम्रो आन्तरिकै कारणले गर्दा यो गणतन्त्रवादीहरूले टाउको उठाउने अवस्थामा पुगेका हुन् भन्ने कुरालाई तपाईँलाई त्यो समीक्षा गर्नुहुन्छ कि गर्नुहुन्न? कुनै बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बेबी किङ भन्दाखेरि सारा जनताले ढुङ्गामुढा गरेका थिए। अहिले राजावादीहरू चाहिँ आशा गर्वाउन सडकमा आउँदाखेरि उनका पछि लामबद्ध युवाहरू हिँड्नुपर्ने अवस्था आएको छ। यसमा चाहिँ दलहरूले अब हाम्रो कार्यशैली व्यवहार अब सच्याउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन? पहिलो प्रश्न। दोस्रो प्रश्न के छ भने गैर राजनीतिक टिप्पणी गर्नुभएको छ प्रचण्ड कमरेडले र प्रवक्ताले पनि भन्नुभयो मानसिक रूपमा चाहिँ प्रधानमन्त्री चाहिँ विक्षिप्त हुनुभयो भनेर टिप्पणी गर्नुभएको छ। कुनै बेला प्रेमबहादुर सिंहले यही अभिव्यक्ति दिएर एमालेसँग एकता भएको थियो होइन। अहिले फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाइना जानुभएको छ होइन, उहाँलाई राष्ट्रपतिकै हैसियतमा सम्मान पनि दिएको छ। कतै यो एकताको खिचडी पाकिरहेको स्थितिमा यो द्वन्द्व त भइरहेको होइन भन्ने यो दोस्रो क्वेसन राख्न चाहन्छु। तेस्रो क्वेसन राख्न चाहन्छु,
धेरै लामो भयो,
अब धेरै भयो,
जसरी
एकैजनाको
अलि पालो
तपाईँले
प्रश्न,
गर्नु त, पालो
हजुर
अरूलाई पालो दिनु।
गर्नु त, तपाईँको त 5वटा प्रश्न आइसक्यो।
होइन, अब यो अन्तिम क्वेसन राखेँ। जसरी यो डाटाको फेरिस्त तपाईँले सुनाउनु भयो, यो पञ्चायतको पनि मिक्स छ अनि यो बहुदलको पनि मिक्स छ, अहिले आएर गणतन्त्रसम्मको मिक्स छ होइन। डाटामा भन्दा यो अहिलेको व्यवहारमा हेर्दाखेरि चाहिँ देशबाट युवाहरू बाहिर गइरहेका छन्, देशको स्थिति चाहिँ जर्जर स्थितिमा छ। यो विषय डाटाभन्दा व्यवहारमा चाहिँ परिवर्तन ल्याउन हामीले चाहिँ कहिले अग्रसर हुने, यति क्वेसन राखेँ। धन्यवाद।
प्रश्न धेरै भए बिर्सेला भन्ने डर भयो होइन। अब पहिलो कुराबाटै थालौँ होइन। क्रम
मानवाधिकार आयोग।
अब पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री एकैजना व्यक्ति हुनुहुन्छ। प्रधानमन्त्रीका रूपमा राज्यका नीति बोल्नुहुन्छ, अध्यक्षका रूपमा पार्टी नीति बोल्नुहुन्छ। कहिलेकाहीँ हामी के भ्रममा पर्दछौँ भन्दाखेरि पार्टी नीति बोल्दाखेरि पनि प्रधानमन्त्रीले राज्यकै नीति बोल्नुभएको भन्ने अर्थमा बुझ्दछौँ। पार्टीका आन्तरिक भेलाहरूमा पार्टी नीति बोल्नु पर्दछ। त्यस अर्थमा त्यो अन्तर छुट्याउन नसक्दाखेरि हामी कहिलेकाहीँ गन्जागोलको शिकार हुने गर्दछौँ। त्यस अर्थमा म पत्रकार मित्रहरूलाई के भन्छु भने पार्टीका फोरमहरूमा पार्टी नीतिको बहस हुने गर्दछ, प्रधानमन्त्रीका रूपमा राज्यका फोरमहरूमा सरकारका नीतिहरूको चर्चा हुने गर्दछ। त्यो अन्तरलाई बुझ्नुपर्दछ। त्यसमाथि हामी संयुक्त सरकारमा छौँ, सरकारको नीति र पार्टीका नीतिहरूका बिचमा केही न केही फरक हुन्छ नै, यो पक्षलाई बुझ्नुपर्दछ। अर्को विषय चाहिँ अब प्रधानमन्त्री यति धेरै बजेट अधिवेशनको समयमा हुनुहुन्छ, बजेट निर्माणका प्रक्रियामा चाहिँ व्यस्त हुनुहुन्छ। त्यही समयमा नेपालमा अब राजनैतिक दलहरूका बिचमा विवादहरू बहसहरू भइरहेका बेला चाहिँ राजनीतिक संवाद छलफल गर्नुपर्ने हुन्छ। सबै राज्यका कार्यक्रमहरूमा समय दिन गाह्रो हुन्छ। त्यस अर्थमा यसलाई चाहिँ बहिष्कारको अर्थमा बुझ्नु हुँदैन, प्रधानमन्त्रीको समय अभावका रूपमा बुझ्नु पर्दछ। यद्यपि मानवाधिकार आयोगको भूमिकाका सन्दर्भमा मानवाधिकार आयोगले आफ्नो भूमिका तटस्थ, निष्पक्ष र संविधान सम्मत बनाउने कुराहरूका सन्दर्भमा ध्यान दिनुपर्दछ भन्ने कुरामा उसको ध्यान पुगेकै होला भन्ने म ठान्दछु। त्यो विषयमा मैले थप भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
सडक र सरकारमा भएको पार्टी किन सडकमा?
अब जहाँसम्म चाहिँ गणतन्त्रलाई उत्सवका रूपमा आयोजना गर्ने कुरा त सरकारले पनि गर्नुपर्दछ, गणतन्त्र ल्याउने पार्टीहरूले पनि गर्नुपर्दछ। त्यो चाहिँ मैले अघि तपाईँहरूका बिचमा भनेको थिएँ, यो चाहिँ उत्सव मनाउने कुरा चाहिँ यो रक्षाको प्रश्नमा केन्द्रित भएर होइन, त्यसको महत्त्वलाई स्थापित गर्नका लागि गर्नुपर्ने काम हो भन्ने अर्थमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अझ मैले के भने भन्दाखेरि बजेट प्रस्तुत गर्ने दिन भएका कारणले राज्य स्वयं उत्सवका रूपमा सामेल हुन चाहिँ जति प्रभावकारी ढङ्गले सामेल हुनुपर्दथ्यो त्यो हुन नसकेका अवस्था हामीले अनुभूति गरे हुनाले त्यसमा पनि भविष्यमा सुधार गर्नुपर्दछ भने हुनाले यो त एउटा घटना विषयसँग जोडिया विषय होइन नि। गणतन्त्रलाई जनताको सम्प्रभुताको एउटा ऐतिहासिक उपलब्धिका रूपमा त्यसलाई जनउत्सवका रूपमा चाहिँ लिनुपर्ने दिनलाई हामीले जति महत्त्व दिनुपर्दथ्यो दिन सकेनौँ कि भन्ने कुराको महसुसका आधारमा नेकपा एमाले त्यो दिशातर्फ अगाडि बढ्न खोजेको अर्थमा लिनुपर्दछ। त्यसलाई चाहिँ हामीले यो सडकमा आउनुपर्ने बाध्यताका रूपमा नबुझौँ। वास्तवमा यो चाहिँ ऐतिहासिक महत्त्वको दिनलाई जनतासँग जोडिएर मनाउनु पर्ने कुरामा हामीले हाम्रो ध्यान पुगिया रहेनछ, पुग्नु पर्दछ भन्ने कुराको रियलाइजेसनका रूपमा यसलाई लिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म
यो कम्युनिस्ट पार्टीले सडकमा समीक्षा गर्नुपर्ने
अब एउटा विषय, अब यो अहिले अब सरकारले अहिले प्राप्त भएका उपलब्धिहरूका सन्दर्भमा जनताका बिचमा जुन प्रकारका कुराहरू छन्, असन्तुष्टिहरू छन्, युवाहरूको चाहिँ जुन प्रकारको विदेश पलायनता छ, त्यो कुराका आधारमा चाहिँ नेपाल चाहिँ अब समस्याग्रस्त छ भन्ने खालको कुराको जे अनुभूति छ त्यो अनुभूति र यथार्थताका बिचमा चाहिँ ग्याप चाहिँ देखिन्छ।
एकताको कुरा।
म तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपालको औसत आर्थिक वृद्धि दर एक प्रकारले भन्ने हो भने नेपालको आर्थिक वृद्धि दरको चाहिँ सकारात्मक ट्रेन्ड कहिलेबाट प्राप्त भयो भन्दाखेरि बहुदल आएपछि भयो र त्यसको औसत जति छ त्योभन्दा माथि त यो वर्ष जाँदैछ त। हाम्रो औसत 4% हो, यो वर्ष हामी 5%मा जाँदैछौँ भनेपछि निराश हुनुपर्ने स्थिति हो र। हामी तथ्य तथ्याङ्कमा भरोसा गर्दैनौँ, अर्थतन्त्रको ट्रेन्डको विश्लेषण गर्दैनौँ, मनोविज्ञान पक्का पछाडि कुद्छौँ। मनोविज्ञान त तपाईँ हामीले बनाइदिया बिग्रिया मनोविज्ञान त हो नि। हामी पत्रकार साथीहरूले यो जनतामा परेको नकारात्मक एउटा प्रभावलाई तथ्यद्वारा पुष्टि गर्ने प्रयत्न गर्यो भने तपाईँ हाम्रा प्रश्न पनि बदलिन्छन्। अर्थतन्त्र गएको 46 साल पछाडिका सन्दर्भको औसतभन्दा अहिले बेहतर हुँदैछ भन्ने कुरा बुझेपछि चौपट भयो भन्ने हुन्छ र? विश्लेषण त त्यसरी गर्नु पर्यो नि। 46 साल पछाडिको अर्थतन्त्रको औसत वृद्धि दर जे छ त्योभन्दा बेहतर आउने वर्ष हुँदैछ भनेपछि मुलुक चाहिँ चौपटै भाषा भन्ने हुन्छ। तर हामी त्यसरी अध्ययन विश्लेषण गर्दैनौँ। त्यसपछि कसैले बोल्या भरमा त्यसैलाई आधार बनाएर त्यही प्रकारको मनोविज्ञान तयार गरिकन नकारात्मक कुराहरूको सम्प्रेषण गर्न थाल्दाखेरि समाजमा सकारात्मक मनोविज्ञान तयार हुन्छ र हुँदैन नि। यद्यपि फेरि मैले तपाईँहरूका बिचमा भनेको थिएँ, जनताका बढ्दा अपेक्षा र आकांक्षाका सापेक्षतामा हाम्रो प्रगति चाहिँ जुन रूपमा हुनुपर्दथ्यो हुन सकेका छैन। त्यो गर्नुपर्दछ भन्ने कुरा त हाम्रो आफ्नै सङ्कल्प छँदैछ नि। किन हुन सकेन भन्दाखेरि राजनीतिक अस्थिरताले हुन सकेन। त्यस अर्थमा राजनीतिक अस्थिरतामाथि विजय हासिल गर्नुपर्दछ, बलियो राजनीतिक शक्तिको निर्माण गर्नुपर्दछ। मिसन 84मा एउटै दलको बहुमत आउने गरी जनमतलाई ध्रुवीकरण गर्ने कुरामा तपाईँ हामी सबैको सहयोग हुनुपर्दछ।
त्यसले अनुकूल वातावरण तयार गर्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ पूर्व राष्ट्रपतिको चाहिँ चीन भ्रमणको कुरा छ, यो सामान्य कुरा हो। उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा चीन भ्रमणमा जानुभएको छ। पार्टीको नेताको हैसियतमा उहाँ लामो समय आन्दोलनमा सामेल भएका नाताले उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा भ्रमणमा जाँदाखेरि पार्टीका नेताहरू पनि सामेल हुनुभएको छ। यसलाई कुनै अस्वाभाविक घटनाका रूपमा लिनुपर्ने आवश्यकता छैन। यसलाई दुई देशका बीचको सम्बन्ध समधुर बनाउने प्रक्रियामा चाहिँ उहाँको योगदानका रूपमा बुझ्नुपर्दछ। त्यसले दुईवटा राष्ट्रका बीचको सम्बन्धलाई सकारात्मक योगदान पुर्याउँछ भन्ने अर्थमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यही हिसाबले यसलाई बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु।
कम्युनिस्ट एकताको कुरा, कम्युनिस्ट
यति बेला हाम्रो पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचको सहकार्यमै छ र यसलाई हामी मिसन 84 सम्म निरन्तरता दिने पक्षमा छौँ। र जुन वामपन्थी एकताको कुरा गर्ने गरिन्छ, वास्तवमा भन्नुहुन्छ भने आज मुलुकलाई अस्थिरतातर्फ लैजाने खालको जनताको अपेक्षा र आशालाई निराशामा बदल्ने खालको काम कसबाट भयो भनेर भन्दाखेरि चाहिँ आफूलाई वामपन्थी भन्ने तर वामपन्थी शक्तिलाई कमजोर पार्ने व्यक्तिहरूबाटै भयो, जसका बीचको एकताको चर्चा बेला बखत हुने गर्दछ। हामी चाहिँ जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको छ त्यसैलाई धुरी बनाएर एकता गर्दाखेरि फाइदा हुन्छ भन्ने पक्षमा हाम्रो पार्टी छैन। हामी नेकपा एमालेलाई नै बलियो वामपन्थी आन्दोलनको बलियो शक्तिका रूपमा स्थापित गर्ने हिसाबले पार्टी प्रवेश, राजनीतिक ध्रुवीकरण यो अभियानका माध्यमबाट अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका पक्षमा छौँ।
बेबी किङ युवाहरूको सहभागिता।
अब जहाँसम्म चाहिँ पूर्व राजावादीहरूले आन्दोलन गरिरहेको सन्दर्भका बारेमा वा विगतमा चर्चामा रहेको बेबी किङको सन्दर्भका बारेमा प्रश्न गर्नुभएको छ, म के भन्न चाहन्छु भन्दाखेरि राजतन्त्र रहेका बेला विभिन्न तर्कहरू उठे होलान्, तर आज हामी गणतन्त्रको युगमा छौँ। गणतन्त्रको युग भनेको जनताको युग हो। जनताको युगलाई कमजोर बनाउने गरी कुनै प्रकारका विकल्पहरूका बारेमा छलफल गर्ने खालको कुरा, त्यसमा सहमति र सम्झौताको कुरा सम्भव छ कि छैन भन्दाखेरि कुनै पनि हालतमा सम्भव छैन। वास्तवमा नेपालमा गणतन्त्र सार्वभौम जनताले निर्वाचित गरेको ऐतिहासिक संविधान सभाको पहिलो बैठकबाट सर्वसम्मत रूपमा भएको फैसला हो। त्यहाँ कसैले पनि डिसेन्ट गरेका छैन। त्यस अर्थमा त्यसलाई बदल्ने कुरा भने के हुन्छ भने सडकबाट बदल्न सम्भव छैन। संविधान सभाको फैसलालाई सडकबाट बदल्ने कुरा भने चाहिँ मूर्खतापूर्ण कुरा मात्रै हो। र संविधानलाई बदल्न सक्ने तागत राजावादीका नाममा चाहिँ निर्माण हुन सक्छ कि सक्दैन भन्दाखेरि यो चाहिँ न आज सम्भव छ न भविष्यमा सम्भव छ। यो इतिहासको कुरा भइसक्यो। त्यस अर्थमा अब कुनै प्रकारको राजतन्त्रको पुनर्स्थापनाको कुरा नेपाली जनताका लागि स्वीकार्य छैन, किन नेपाली जनताले आफ्नो हातमा प्राप्त भएको सार्वभौम सत्ता फेरि बाँड्ने सोच नेपाली जनता र नेपाली जनताका लागि राजनीति गर्ने नेपालका लोकतान्त्रिक राजनैतिक दलहरूले परिकल्पना पनि गर्न सक्दैनन्। त्यो हिसाबले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म युवाहरूलाई देशमै राख्ने कुराको सन्दर्भ छ, अहिले तपाईँहरूले नेपाल सरकारको नीति सुन्नुभयो, पढ्नुभयो, राज्यको ध्यान त्यही कुरामा केन्द्रित छ। युवाहरूलाई उद्यमशीलतातर्फ, व्यवसायतर्फ, मुलुकभित्रै रहेर केही गर्ने वातावरण निर्माण गर्नेतर्फ सरकार जुटिराखेको छ। यद्यपि नेपालमा विदेश जाने कुरा चाहिँ बाध्यता मात्रै होइन, संस्कृतिका रूपमा पनि रह्यो। खास गरी गोर्खा भर्तीबाट सुरु भएको यो परम्परा लाउरे संस्कृतिका रूपमा विकसित भएको परम्पराको प्रभाव नेपाली समाजमा छ। त्यस अर्थमा यसलाई हामीले के बुझ्नु हुँदैन त भन्दाखेरि अर्थतन्त्र कमजोर भएका कारणले मान्छे बाहिर गए भन्ने खालको कुरा होइन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, युरोपका विभिन्न मुलुकहरूमा लक्जमबर्ग भन्ने एउटा सानो मुलुक छ, त्यो मुलुकमा जर्मनीका मान्छे गएर काम गर्छन्, ब्रिटेनका मान्छे गएर काम गर्छन्। त्यसको अर्थ चाहिँ जर्मनका मानिसहरू चाहिँ गरिब भएर हो त, वा ब्रिटेनका मान्छे गरिब भएर चाहिँ लक्जमबर्गमा काम गर्न गएको हो त? त्यहाँदेखि विदेशमा जानु भनेको चाहिँ देश चौपट भएर मात्रै विदेशमा जान्छन् भन्ने खालको कुरा होइन। सम्पन्न मुलुकका मान्छेहरू पनि विदेश जाने गर्दछन्। एक प्रकारले भन्यो भने विदेश जाने कुरा चाहिँ एक प्रकारको विश्वव्यापी प्रवृत्ति हो। हामी कहाँ गरिबी छ, बेरोजगारीको समस्या छ, त्यसले पनि विदेश जाने प्रवृत्ति छ, यो सत्य कुरा हो। तर सबै चिजलाई एकै ठाउँ राखेर विश्लेषण गर्ने कुरा उचित हुँदैन र हामी बाध्यात्मक रूपमा विदेश जानुपर्ने परिस्थितिलाई चाहिँ बदल्न चाहन्छौँ। त्यसैका लागि अहिलेको सरकारको नीति कार्यक्रम आएको छ। हामीले चाहिँ रोजगारी सिर्जना गर्ने कुरालाई स्टार्टअप परियोजनाका माध्यमबाट, नयाँ नयाँ उद्यमशीलताका माध्यमबाट चाहिँ रोजगारी सिर्जना गर्ने कुरामा जोड दिएका छौँ र मलाई लाग्दछ बजेटले पनि त्यो चिजलाई राम्रै गरी सम्बोधन गर्दछ भन्ने मलाई लाग्दछ। त्यस पछाडि युवाहरूमा आशा जागृत हुनेछ र देशभित्रै केही गरौँ भन्ने भावना विकसित हुनेछ। र हामी हाम्रो पार्टीका तर्फबाट पनि के भन्न चाहन्छौँ भने हरेक मुलुकको निर्माण त्यही देशका जनताले बनाएका हुन्। नेपाली युवाहरूमा राष्ट्र निर्माणको आकांक्षा जागृत हामीले गर्नै पर्दछ, त्यसका माध्यमबाट नै राष्ट्र बन्दछ। हाम्रो पार्टी नेकपा एमाले युवाहरूको साथमा राष्ट्र निर्माण गर्न चाहन्छ र तपाईँहरूलाई सम्झना हुनैपर्छ, वैशाख 11 गते हामीले युवाहरूलाई राष्ट्र निर्माणमा जोड्ने उद्देश्यका साथ युथ सेलिब्रेसन गरिकन लाखौँ युवाहरूलाई जोड्ने प्रयत्न गरेका थियौँ। त्यसले एउटा सकारात्मक सन्देश दिएको छ भन्ने कुरा म राख्न चाहन्छु।
भोलिको लागि के आह्वान भोलिको लागि आह्वान।
अब अन्त्यमा हाम्रो प्रेस चौतारीको अध्यक्षज्यूले भन्नुभएको छ, भोलिका लागि अब तपाईँहरूलाई पनि, अब जनसमुदायलाई त हामीले आह्वान गरेकै छौँ, तपाईँहरूलाई पनि अब हाम्रो उत्सव कस्तो हुन्छ भन्ने कुराको दृश्यावलोकन गर्न र त्यसलाई जनताका बीचमा सम्प्रेषण गर्नका लागि म तपाईँहरू सबैलाई आमन्त्रण पनि गर्न चाहन्छु र तपाईँहरूका माध्यमबाट आम जनसमुदायलाई त्यो अभियानमा जोड्नका लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद श्रद्धेय महासचिव शङ्कर पौडेलज्यू र हाम्रो प्रभावशाली नेताज्यूहरू र यो समय संवाद र यो साथीलाई सम्पूर्ण छोटो समय पनि यहाँ साथीहरू आइदिनु भयो, पत्रकार साथीहरू, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो यहीँ समापन भएको अध्यक्षज्यूको अनुमति अनुसार समापन भएको।